आजको यस भिडियोमा चाहिँ मैले क्लास 12मा जाँदै गर्दाखेरि हजुरहरूले भित्र सिलेबस खोल्दाखेरि कुन च्याप्टरलाई धेरै प्रायोरिटी दिने र कुन च्याप्टरलाई थोरै प्रायोरिटी दिने त्यो म भनिदिन्छु। सुरुमा हामी सबभन्दा धेरै मार्क्स आउने पोर्सन छ मोडर्न फिजिक्स। मोडर्न फिजिक्सबाट 19 मार्क्सको आउँछ। एउटा लङ क्वेसन फिक्स हुन्छ, लङ क्वेसन दुईवटा दिन्छ र हजुरहरूलाई एउटा गर्नुपर्छ। त्यो लङ क्वेसन कुन कुन च्याप्टरबाट आउँछ भन्दाखेरि त्यो लङ क्वेसन आउने च्याप्टर भनेको म स्योर क्वेसन भनिदिन्छु, इलेक्ट्रोन, फोटोन कि त क्वान्टाइजेसन अफ इनर्जी। यो तिनवटा मध्येमा दुईवटा च्याप्टरबाट एउटा लङ क्वेसन, एउटा लङ क्वेसन अरमा आउँछ। दुईवटा क्वेसन दिन्छ, हजुरहरूले एउटा गर्नुपर्छ। दुईवटा सर्ट क्वेसन आउँछ। त्यो सर्ट क्वेसन आउने च्याप्टर भनेको एउटा सेमी कन्डक्टर हो, ग्यारेन्टी हो है, सेमी कन्डक्टर एउटा हो। सेकेन्डमा रेडियो एक्टिभिटी। दुईवटा सर्ट क्वेसन आउँछ, एउटा रेडियो एक्टिभिटी, एउटा सेमी कन्डक्टर। 5 मार्क्स, 5 मार्क भइहाल्यो। अनि त्यसपछि यहाँबाट एउटा एमसिक्यू आउँछ। त्यो एमसिक्यू आउने भनेको रिसेन्ट ट्रेन्ड इन फिजिक्सबाट हो। कहाँबाट? रिसेन्ट ट्रेन्ड इन फिजिक्सबाट एउटा एमसिक्यू आउँछ। अब इलेक्ट्रिसिटीबाट 21 मार्कको आउँछ। अब सेकेन्ड इम्पोर्टेन्टवाला है, 21 मार्क आउने electricity and magnetism. Electricity and म्याग्नेटिजमबाट हजुरहरूलाई यो म्याग्नेटिक प्रोपर्टिज भनेको चाहिँ आयो भने 1 मार्क्स कि त 2 मार्क्समा, यसलाई त्यति धेरै ध्यान दिनै पर्दैन, बुझ्नुभएन? अब सुरुमा हामी लङ क्वेसनमा जाऊँ है। लङ क्वेसन कसरी आउँछ? वान लङ क्वेसन कि एउटा लङ क्वेसन भनेको अप्सनमा आउँछ। अप्सनमा आयो भने हाम्रो लङ क्वेसन आउने च्याप्टर भनेकै के हो? इलेक्ट्रिक फिल्ड हो। एउटा यहीँबाट लङ क्वेसन आउने आयो भने यहीँबाट आउँछ कि त अर्को क्वेसन यो दुईवटा च्याप्टरबाट आउँछ। यो दुईवटा च्याप्टर कि त यो च्याप्टरबाट अरमा आउँछ क्वेसन। लङ क्वेसन पनि भनिदिएँ। दुईवटा सर्ट क्वेसन आउँछ। के आउँछ? दुईवटा सर्ट क्वेसन आउँछ। त्यसमा दुईवटा सर्ट क्वेसन भनेको एउटा अल्टरनेटिभ करेन्ट 5 मार्कमा स्योर हो। 5 मार्कमा नआए 8 मार्कमा आइदिन्छ। अर्को 5 मार्कमा आउने भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। यहाँबाट हरेक च्याप्टरहरू इम्पोर्टेन्ट छ। लङ क्वेसन कहाँबाट आउँछ, सर्ट क्वेसन आउँछ, मैले भनिदिइसकेँ। तिनवटा एमसिक्यू आउँछ। यो सबैबाट तिनवटा एमसिक्यू हो। यो वेभ एन्ड अप्टिक्सबाट चाहिँ हजुरलाई 15 मार्क्सको आउँछ, एउटा लङ क्वेसन आउँछ। लङ क्वेसन आयो भने केबाट आउँछ भन्दाखेरि, लङ क्वेसन आयो भने इन्टरफेरेन्सबाट आउँछ कि त डिफ्रेक्सनबाट आउँछ कि त wave in pipe and स्ट्रिङबाट आउँछ। के कुन कुन च्याप्टरबाट आउँछ आयो भने भनिदिएँ मैले। अकुस्टिक फेनामेनाबाट डप्लर इफेक्ट चाहिँ 5 मार्क्समा आउने। यहाँ जुन सर्ट क्वेसन देखाएँ नि, सर्ट क्वेसन भनेको प्रोभाबल आउन सक्ने भनेको डप्लर इफेक्ट हो कि यहाँबाट। वेभ इन पाइप एन्ड स्ट्रिङबाट कि यो आउन सक्यो कि त इन्टरफेरेन्स आउन सक्यो कि त यो चाहिँ लङ क्वेसनमा आउन सक्ने, यहाँबाट 5 मार्क्समा आउन सक्ने भनेको चाहिँ डप्लर इफेक्टबाट न्युमेरिकल आइदिन्छ। त्यसपछि दुईवटा एमसिक्यू भनेको चाहिँ एउटा वेभबाट एउटा एमसिक्यू, अप्टिक्सबाट एउटा एमसिक्यू। वेभमा कुन कुन च्याप्टर पर्छ? यो पऱ्यो, यो पऱ्यो, वेभमा पऱ्यो, यो पनि वेभमा पऱ्यो, यिनीहरू सबमै चाहिँ वेभमा पऱ्यो। अनि तलको चाहिँ यो अप्टिक्समा पऱ्यो, पोलराइजेसनसम्म। यो दुइटामा गरेर चाहिँ एक घन्टा एमसिक्यू आउँछ। हिट एन्ड थर्मोडाइनामिक्सबाट टोटल 7 मार्क्सको आउँछ, जुनमा एउटा चाहिँ सर्ट क्वेसन हुन्छ। यो दुइटा मध्येमा जुनबाट नै आउन सक्यो। आउने चान्स चाहिँ अब यो पालि चाहिँ फर्स्ट लबाट आउन सक्छ। अनि यहाँबाट एउटा एमसिक्यू, यहाँबाट एमसिक्यू, त्यति हो। एउटा 5 मार्क, अनि यहाँबाट एमसिक्यू, यहाँबाट एउटा एमसिक्यू गरेर 5 भइसक्यो, 6, 7 गरेर 7 मार्क्सको टोटलमा आउँछ। अनि मेकानिक्सबाट 13 मार्क्सको हो। 13 मार्क्समा चाहिँ कसरी आउँछ भन्दा यहाँबाट कुनै लङ क्वेसन छैन, यहाँबाट कुनै लङ क्वेसन छैन। एउटा, दुईवटा, तिनवटाबाट एक घन्टा एमसिक्यू पऱ्यो। र यहाँबाट चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ कि त यो दुइटालाई चाहिँ यसलाई यो फ्लुइड स्ट्याटिक्स छ नि, यसलाई अर नदिकन डाइरेक्ट यसलाई क्वेसन सोधिदिन नि सक्यो। यो दुइटामा अर दिन पनि सक्छ, यो दुइटामा अर दिन पनि सक्छ। त्यही भएर हजुरहरूले रिस्क नलिकन तिनटै पढेर जानुपर्छ है। कि त रोटेसनल डाइनामिक्स र पिरियोडिक टेबल अरमा दिन सक्यो, कि त रोटेसनल डाइनामिक र फ्लुइड स्ट्याटिक्स अरमा दिन सक्यो। यहाँ चान्स लिने चाहिँ होइन हजुरहरूले, 5 मार्क्सको सवाल छ, त्यही भएर यहाँबाट सबै पढ्नुपर्छ। यहाँबाट नि म हजुरहरूलाई इम्पोर्टेन्ट मात्रै क्वेसन बनाइदिनु नि दाइ, फ्लुइड स्ट्याटिक्सबाट भयो भने मैले एन्सरसितै गराइदिनेछु यसको। यो चाहिँ मैले तिमीहरू क्लास टु के अरे सिलेबस स्टार्ट गर्नुभन्दा अगाडि के के चाहिन्छ त्यो मैले बनाएर भनिदिइसकेँ। यहाँ एमसिक्यू कहाँबाट पढ्ने, के पढ्ने मैले सबै भनिदिएको छु। यति जाने मजाले पुग्छ।